कोरोना भाइरसको संक्रमण रोकथामका लागि अमेरिकाले अनिश्चितकालीन सङ्कटकाल घोषणा गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा सङ्कटकाल घोषणा गरेको जानकारी दिएका हुन्। तर सङ्कटकाल कहिले दिनसम्म लागू हुन्छ भन्ने कुरा उनले उल्लेख गरेका छैनन्। कोरोना भाइरसको संक्रमणलाई महामारी घोषणा गरिएको थियो। सङ्कटकाल घोषणासँगै अमेरिकाले अब सङ्कट निवारणका लागि 90 अर्ब डलर खर्च गर्न सक्नेछ। साथै केन्द्र सरकारले अब अलग अलग राज्य सरकार तथा प्रशासनसँग समन्वयन गरेर अझै राम्रो काम गर्न सक्नेछ। ट्रम्पले भनेका छन्, आउँदो हप्ता हाम्रा लागि निकै महत्त्वपूर्ण छ। कोरोना भाइरस फैलिनबाट रोक्नका लागि हामी पुरै कोसिस गर्नेछौँ। यो अप्ठ्यारो परिस्थितिको डटेर सामना गर्नेछौँ। शुक्रबार नै पत्रकारहरूसँग कुरा गर्दै उनले व्यक्तिगत सरसफाइमा ध्यान दिन सबै अमेरिकी नागरिकहरूलाई आग्रह गरे। अनावश्यक रूपमा घर बाहिर ननिस्किन र जमघटमा नजान उनले सुझाव दिए। अमेरिकाले युरोपेली देशबाट आउने जाने सबै यात्रुवाहक जहाज एक महिनाका लागि बन्द गरेको छ।